माडीको प्रसिद्ध धार्मिक स्थल सोमेश्वर गढीमा अनुहार त देखाइदिनु यार, लुकाइ लुकाइ
अनुहार हेलमेटले छेक्यो कारणले देखाउन असम्भव।
हेलमेटले चाहिँ एकदम यात्रामा छौँ। एकदम बिहानमा शीतल शीतल हावा, त्यस्तो जाडो पनि छैन। अनि त्यहाँ बाइक राखियो, अनि अब उकालो लाग्ने, अब लगभग आधी घन्टा 45 मिनट लाग्छ भन्ने सुनिएको छ, थाहा छैन कति बेर लाग्छ। उता गेट छ, गेट देखिया। भर्याङ पनि खतरा खालको छ त, पुरा भित्रपट्टि जाला जस्तो। ल गेटमा आइयो, ल यहीँ हुँदै जाने है त हामी। ल बाटो चाहिँ अति राम्रो रहेछ, तर यो कडै होला जस्तो छ यात्रा, किनभने यस्तो यो सिँढीवाला उकालोमा झन् थकाइ लाग्छ। कति राम्रो फुलहरू। Finally, we have reached at the top of the Someshwar Gadhi, and this is cool right now. Quite tight. This area is belongs to India and this one is Nepal. Yeah, we are at the border. We are at the border. The Someshwar Gadhi temple is approximately at the 400 meter away from here. Thank you. Now, finally, we have reached at the top of the hill, and flag is waving. This is Someshwar Gadhi temple, and this one is the tallest place of the Madi. What did you say? Where? Oh, yeah. This is the final stair. Now we are at the top, and I'm going to show you the temple. And yeah, this is our final destination, and you can see the views. We are the first two men of today, and you can see the place Madi here. Someshwar Kalika Mandir.
Sunshine over त।
साइनभन्दा नि बढी भइसक्यो। कति राम्रो मन्दिर हेर्नु त, सबभन्दा माथि कालिका मन्दिर। यो चाहिँ अब सिमानाको नि काम गर्यो भन्नु पर्यो। अब यतादेखि इन्डिया पर्यो, यतातिर चाहिँ अब नेपाल पर्यो,
तर यो मन्दिर चाहिँ नेपालमै छ।
मन्दिर चाहिँ नेपालमै छ। यहाँ चाहिँ विशेष गरी चैते दसैँमा उसमा चाहिँ
चैते दसैँको 9 दिनमा नेपालीभन्दा धेरै भारतीय पर्यटकहरूको आगमन।
इन्डियन आउँछ, आगमन हुन्छ भन्ने चाहिँ भयो। ठिक छ, हामी पुनः चैते दसैँमा यदि चाहिँ भाग्यले जुरायो भने यहाँ पनि आउन प्रयत्न गर्नेछौँ। सबैभन्दा अग्लो ठाउँमा चाहिँ, तर गर्मी भएर होला, गर्मी गर्मी नै लागिरह हौ।
त्यहाँ हामी हिँडेर आएको।
धन्यवाद। अब हामी काल भैरवको दर्शनमा जाँदैछौँ। अब माथि दर्शन गरेर ओह्रालो झर्ने क्रम हो। एकदम जङ्गलको बिचमा छ, रमाइलो छ। यसै त नेपाल हरेक तवरले रमाइलो, त्यसमाथि पनि धार्मिक स्थल भनेपछि अझ रमाइलो। पानी लिफ्टिङ गरेर माथि चढाउँदैछ, बडा महँगो प्रविधि बनाएर।
हामी चाहिँ अब घाँसे मैदानमा चाहिँ सबाना घाँसे मैदान भने जस्तो माडीको चाहिँ डाँडाको सोमेश्वर घाँसे मैदानमा यो इन्डियाको पिल्लर हेर्न हिँडेको, पिल्लर सारेछ कि भन्ने डर भएर छ भने टाकटुक मिलाइवरी आम फर्क्यौँ भनेर हो। तर चाहिँ घाँसे मैदानले चाहिँ बडा च्यालेन्जिङ गरौँ। सरीसृप प्रजाति आएर त बरु खासै फरक पर्दैन थियो, यहाँ चाहिँ बिरालो प्रजातिको आयो भने पो गाह्रो छ त, गाह्रो छ यो, सकिँदैन यार।
जाऊ जाऊ।
हो हेर्नु त, आमा हेर्नु देशको रक्षा गर्न कति गाह्रो छ। हामी त बोर्डरको सिम आर्मी जस्तो भयौँ त अहिले त। फाइनल्ली हामी
फाइनल्ली म अहिले नेपालतिर छु
नेपालतिर हुनुहुन्छ। अब चाहिँ
र अब म भारतको
नयाँ दिल्लीमा छु भन्नु नि पाइयो कि अब।
नयाँ दिल्ली भने पनि भयो, नयाँ दिल्लीमा।
अब हाम्रो आजको बिहानको वैदेशिक यात्रा है
तर यो पिल्लर पछाडि गाडेको भन्ने चाहिँ सुन्नमा आएको।
भन्ने सुन्नमा आयो।
यो पिल्लर पहिला तल थियो,
तल थियो होला यता कता होइन।
यो काटेर ल्याएको, जङ्गे पिल्लरबाट काटेर ल्याएको। यो 45 नम्बर माथि छाप लागेको लाइन चाहिँ पिल्लर चाहिँ त्यही हो, काटेर सानो बनाएर ल्याएर यहाँ माथि लगभग 2-3 किलोमिटर माथि सारे।
अरे अनि नेपाली
यो भनेको भारतीय विस्तारवाद हो।
यो अब नेपालीलाई चाहिँ ओह्रालै किन जानु पर्यो, यहाँ खेती हुन्न भनेर होला नि त। यो चाहिँ भारतको 45 2 452वटा पिल्लरमध्ये यो 45औँ नम्बर भनेपछि यो पश्चिमबाटै काउन्ट हुँदै आएको छ है, पूर्वतिर त धेरै छ। 45औँ भनेपछि त आधा नेपाल हुँदाखेरि 45 भनेको त यो त कस्तो खालको काउन्टिङ पऱ्यो यार। ल
कुदे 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 गिरो कुदे हुन्छ नि त्यो भिरमौरीको मह खानेवाला।
के के अब बोर्डर निरीक्षण गरेर आउँदा अब पिल्लर अब काटे पनि सारेको चाहिँ रहेनछ। पछिल्लो समय सारेको देखिन। अब हामी सबाना घाँसे मैदान जस्तै गरी चाहिँ यो लास्टै चाहिँ घाँसै घाँस काँसै काँसै यार, यो निलगाईले केले खनेर हामीलाई चाहिँ अनुसन्धान गर्न बाध्य बनायो यो खाल्टाखुल्टी, पत्ता त लाउन सकेन। अब घाँसे मैदानको बाटो हामी अब हिँड्दैछौँ। हाम्रो गाइड हुनुहुन्छ उता, लोकल गाइड। उहाँले चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय सीमा सम्बन्धीमा PhD गरिसक्नु भएको छ, त्यही भएर सीमा सम्बन्धी विवाद पऱ्यो भने चाहिँ उहाँलाई
पिएचडी मतलब त्यतिखेर
होइन, त्यसलाई चाहिँ अनर्थ नलगाऊ, यो चाहिँ रेकर्डेड छ। ल हामी अब चाहिँ रिटर्निङ फेजमा छौँ है। ल कति राम्रो, तर धेरै रमाइलो थियो यार।
बारीले गर्दा होइन,
अलिकति चाहिँ च्यालेन्जिङ चाहिँ छ,
यहाँनिर यो मान्छेभन्दा अग्लो।
मान्छेभन्दा अग्लो घाँसहरू छ। ओहो ल ल बाई बाई यहाँबाट।
र यसै गरी हामीले आज बिहान लगभग 6 बजेदेखि चाहिँ चितवनको माडी स्थित सोमेश्वर मन्दिरको दर्शन गरी हामी फर्क्यौँ। ठाउँ अत्यन्त रमाइलो थियो। हरेक चिजले चाहिँ निपुण, प्राकृतिक सुन्दरता, ढुङ्गामा कोरिएका आकृतिहरू साह्रै मनमोहक आगन्तुकहरू आइरहनु भएको छ। हामी अलिक बिहान चाँडै गएको भएर हामी फर्किसक्यौँ। साह्रै सुखद रह्यो आजको शनिबार। आज कार्तिक 1 गते 2082 कार्तिक 1 गते घुमियो। लगभग अहिले 10 बजीतिर हामी फर्क्यौँ।